Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
Good TV, good TV.
53 सालमा स्थापित रहेछ यो। म पनि लगाइदिनु। भलो होस्, राम्रो होस्, बस विमानमा धेरै नउत्रिनु,
आशीर्वाद दिनु, आशीर्वाद दिनु।
थोरै बोल्नु, धेरैको मन जित्नु,
Thank you, धन्यवाद।
स्वास्थ्य राम्रो होस्,
अरू पनि धेरै आशीर्वाद दिनु।
स्वास्थ्य राम्रो होस्, उन्नति प्रगति होस्, सबैले राम्रो भनुन्, सहयोग धेरै अरूसँग बाझ्ने काम नगर्नु, मिडियासँग बरु कम बोल्नु, छोडिदिनु।
मिडियासँग।
कहिले
53 सालमा
यो सबै हो। यो जग्गा के सुपतिको?
किनेको, भिक्षाटन गरेर किनेको, भिक्षाटन गरेको, हजुर, किनेर।
ए किनेको छुट्टै, ए पछि किनेको, ए पछि किनेको। अनि कहिले 53 सालमा बनाएको?
हजुर,
अनि यो स्कुल भनेको सरकारी स्कुल कि सामुदायिक?
होइन, यो चाहिँ आश्रमले चलाएको स्कुल, आश्रमले।
आफ्नो अनि बच्चाहरू पढ्ने है।
हजुर, पुरै नर्सरीदेखि सेभेनसम्म आफ्नै स्कुल छ, नर्सरी एलकेजी युकेजी हो।
अनि यो बन्दी छ अहिले।
अनि यो चाहिँ थोर बोर फेसिलिटी, अझै सुविधा छ। मेडिकलहरू थिएन, कम्प्युटरहरू थिएन, टिभीहरू थिएन, खेल्ने अलिकति पिटी सिटी खेल्नलाई चाहिँ।
तपाईँ यसको अध्यक्ष,
म भाइस प्रेसिडेन्ट,
भाइस प्रेसिडेन्ट, अध्यक्ष को, प्रेसिडेन्ट को
अध्यक्ष अरू हुन्छ, स्वामी रुद्रानन्दजी महाराज हुन्छ, स्वामी रुद्रानन्दजी महाराज।
हो? कहाँको हो?
अनि यहीँको नेपालकै हो, ओखलढुङ्गा हो, पूर्व घर ओखलढुङ्गा भन्नुपर्छ। अहिले त सन्यासी भइसक्नुभयो। यो साधु सन्तको आश्रम हो,
साधु सन्त अरू पनि बस्नुहुन्छ।
अरू बस्नुहुन्छ, तर मेन चाहिँ अब सञ्चालन गुरुजीले मलाई नै गराउनु भएको।
मेरो छोरी माताको नातिनी
के छ नानो? कति महिनाको हो?
5.5 महिना रातो माला देखेर डराएको होला।
5.5 महिनाको। किन ल तिमीलाई लगाइदिउँ?
होइन होइन, छैन, डराएको भन्ने।
ल ल ल ल ल ल, के छ बाबु? नानु, बाबु के नानु?
नानु माताको नानु नै हुन्छ भन्छ त्यो नानु नै।
नानु, ल ल ल, नानु नै भयो। ल को
मेरो दिदी अनि मेरो बहिनी खै माथि।
माथि माथि माथि।
Jai Gurudev. Nice to have you here too. Your presence here makes us feel that. Huh?
Her birthday today.
Birthday. Happy birthday to you.
She's also Mataji.
Mataji here.
She's astrologer also.
Uh-huh.
ल भनिदिनु पर्यो।
Well, we pray that everything go well for all of us. And this is Pranavananda Vidya Mandir, and we are a very big organization At the head office. And we have over 100 branches in India and in the United States, 5 branches, Canada, Trinidad, Guyana, Fiji, Andaman, Nicobar Islands, and we are like 450 Swamijis and millions of disciples all over the world.
From many countries. Swamiji from many countries.
From like 5 countries, different countries. Huh? No, I haven't seen it. So we have, we're doing a lot of seva. We have hospitals, we have schools, we have mobile medical outdoor clinic. We are there, we were there for tsunami. We built 200 houses. And also in times of flood and natural disaster, earthquake, we were there in Bhuj. So all the time we were there when they had the recent flood in Assam and 5 other states. I came personally, I went to Birganj when they had the flooding here in Nepal. I went and did it. We are part of the United Nations, so we do come.
मिठो भोजन, उहाँहरूको सुस्वास्थ्य, दीर्घायु, माताजीको सुस्वास्थ्य जहिले पनि बिरामी हुनुहुन्छ है, एकदम सुस्वास्थ्य, दीर्घायु, उहाँको परिवारको सुख, शान्ति, समृद्धि, आध्यात्मिक उन्नति, भौतिक उन्नति, उहाँहरूले लिएको लक्ष्य उद्देश्य प्राप्तिको लागि भगवान पशुपतिनाथले सम्झेर गुरु महाराजको समक्ष, जो गुरु महाराज हाम्रो साक्षात भगवान शिवको अवतार हुनुहुन्छ, अल ओभर the world उहाँको आश्रम छ, यो बच्चाहरूको सेवा गर्नुभएको छ। 3 पटक आज्ञा चक्रमा ध्यान दिँदै ओमकार, महामृत्युञ्जय मन्त्र, गायत्री मन्त्र र शान्ति पाठले तन मन वचनले प्रार्थना गर्ने भनिन्छ। केटी मान्छेहरूले गायत्री मन्त्र पढाइँदैन। हाम्रो गुरु महाराज, मलाई गुरु महाराज मन परेको एउटा मात्रै कारण छ, उहाँले सबैले गायत्री मन्त्र पढ्न लगाउनु भएको छ। यहाँ बालबालिकाहरू पनि छन्, सबै पढ्न पाउनुपर्छ, सबैको अधिकार हो मन्त्र पढ्ने। यो जात त्यो जात भन्ने हुनु हुँदैन। सबैजना आज्ञा चक्रमा ध्यान दिँदै प्रार्थना गर्ने।
आराम हुन्छ।
सबैजना प्रसाद लिनु होला है, सबैजना।
बाबुलाई भात चाहियो? भात चाहियो? थप्ने?
सबैजना प्रसाद लिनु है। प्रसाद लिँदै गर्नु, प्रसाद लिँदै गर्नु, ढुक्क गरेर लिनु प्रसाद है।
नेपाल आमा कति भाग्यमानी हुनुहुन्छ, यस्तो माताजी पाउनु भयो। नेपाल आमा भाग्यमानी।
प्रसाद थपी थपी लिन मिल्छ है।
हजुर लेट आउनु।
तपाईँ मागी हुनुहुन्छ है, तपाईँ नै खोइ।
म यहाँ जन्मदिन माताजीको जस्तै हजुर अनि बच्चा मात्रै पालेको पनि छ, निःशुल्क पढाइन्छ, यहाँ 700 मात्रै बाहिर। आफ्नो जन्मदिन पनि गर्नु।
आउँछ पख ल। बाबा। यता यता।
के चाहियो
को बर्थडे थाहा छ? थाहा छ कि छैन? छैन है। माताजीको बर्थडे तिमीलाई थाहा छ? बर्थडे नाम के तपाईँको भाइको? खप्ने खाना कस्तो लाग्दैछ? थप्ने कि सक्यो? थप्ने हो?
Trinidad Sevashram Sangh, Fiji Sevashram Sangh, ashrams all over the world, millions of disciples. And here in Kathmandu, Nepal, we are very proud to be here. It's very holy land. Pashupati is here, Guhyeshwari. This is the holy place of Bhagwan Sri Ram, and so many of the gods and goddesses, and of course Lord Buddha. And our Guruji said that his ashram is like that of the Guruji, of Buddha's ashram. And the Guruji's name is Swami Pranavanandaji. He's the founder and spiritual master of Bharat Sevashram Sangh, Nepal Sevashram Sangh. And for now, I like to pass the microphone to our principal. He's really working very hard here, and he's doing a very terrific job, and we like to get a few words from him. Thank you, Swamiji.
धन्यवाद। सम्माननीय पूर्व प्रधानमन्त्री, नेपाली राजनीतिका अत्यन्तै सम्मानित राजनेता, सादगी र महान नेता सम्माननीय कमरेड माधव कुमार नेपालज्यू, माता सविताज्यू र स्पिरिचुअल गुरुज्यू, पहिला त म उहाँलाई जन्मदिनको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। पुण्य गौतमको तर्फबाट उहाँलाई हार्दिक शुभकामना। सम्माननीय कमरेड माधव कुमार नेपालज्यूले बडो अमृतवाणी यहाँ प्रवाह गरिसक्नु भएको छ। मैले आफूले अनुभव गरेको नेपालका नेताहरूमध्ये कमरेड पुष्पलाल, जननेता कमरेड मदन भण्डारी पछि सायद नेपालको राजनीतिमा हुन त बीपी कोइरालाको पनि आफ्नो स्थान छ नेपाली काङ्ग्रेसको तर्फबाट, गणेश मानजी, किशोरजी भने जस्तै समकालीन नेपाली राजनीतिको अत्यन्तै सम्मानित महान नेता हुनुहुन्छ कमरेड माधव कुमार नेपालज्यू। उहाँ अत्यन्तै मनमोहन अधिकारीज्यू पनि अत्यन्तै सम्मानित आदरणीय नेता हुनुहुन्थ्यो र हामीले अहिले आधुनिक इतिहासमा हेर्दा, पछिल्लो समय हेर्दा कमरेड माधव नेपालज्यू भनेको अत्यन्तै सादगी, काहीँ उहाँलाई कहिले पनि दाग लागेन, भ्रष्टाचारको पनि लागेन, सदाचारी नेताको रूपमा उहाँ चिनिनुहुन्छ, मानिनुहुन्छ। तर हाम्रो विडम्बना कहिलेकाहीँ मिडियाले अनावश्यक प्रोपागान्डा गर्छ, कागले कान लयो भने जस्तो मान्छेहरू त्यसको पछाडि दौडिएको देख्छौँ। सम्माननीय कमरेडले भनिहाल्नुभयो, आजसम्म जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही अझसम्म उहाँले छुनु पनि भएको छैन, हेर्नु पनि भएको छैन। बडो सात्विक भोजनमा विश्वास गर्नुहुन्छ, चरित्रवान हुनुहुन्छ, निष्ठावान हुनुहुन्छ। विपक्षीहरूले पनि सम्माननीय कमरेडलाई त्यो कुरामा आदर गर्नुहुन्छ र यो देशको एउटा भिजनरी, एउटा प्रखर तेज तरार नेता हुनुहुन्छ। र 51 सालमा जननेता कमरेड मदन भण्डारीको अवसानपछि पार्टीलाई त्यो स्थानमा पुर्याउने 15 वर्ष महासचिव पार्टीको कार्यकारी प्रमुख हुँदा पनि अत्यन्तै उत्साहजनक ढङ्गले, अत्यन्तै सभ्य भव्य तरिकाले पार्टीलाई नयाँ उचाइमा पुर्याउने प्रमुख श्रेय उहाँलाई जान्छ। र यो मेसोमा हामी सम्माननीय प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यू, राजनेता केपी शर्मा ओलीज्यूको पनि स्वास्थ्य लाभको कामना गरौँ। र त्यसपछि म तपाईँहरू सबै यहाँ आइदिनु भएको छ, एकदमै यसलाई कुनै कन्ट्रोभर्सीमा नपारिकन डायलेक्टिक मेटेरियलिजममा विश्वास गर्नुहुने मार्क्सवादी आदरणीय सम्माननीय कमरेड, जो हाम्रो परम्परा संस्कार संस्कृतिलाई पनि सम्मान गर्नुहुन्छ र यो भ्रमलाई आज तपाईँहरू मार्फत चिरौँ कि नेपाल राष्ट्रको समृद्धि विकास र यहाँको परम्परागत संस्कारका सकारात्मक पक्षलाई उचाइमा पुर्याउन सम्माननीय कमरेड माधव कुमार नेपालज्यूको महान योगदान थियो, छ र रहनेछ। र म सम्माननीय कमरेड माधव कुमार नेपालज्यूको पनि दीर्घायु, सुस्वास्थ्य र उहाँको उत्तरोत्तर प्रगतिको कामना गर्छु, माताज्यूको पनि, स्वामीज्यूको पनि र सबै पत्रकार साथीहरूलाई धन्यवाद दिन चाहन्छु। हस्त नमस्कार।
धन्यवाद। हामी समक्ष एक्स प्राइम मिनिस्टर सम्माननीय प्रधानमन्त्री पूर्व प्रधानमन्त्री माधव नेपालजी हुनुहुन्छ। उहाँको हातबाट मैले पनि पहिला पनि पुरस्कार पाइसकेको छु। माताजीले आफ्नो शुभ जन्मदिनको अवसरमा माताजीको यो तेस्रो टाइम हो। माताजीले यो बच्चालाई असाध्यै मन पराएर हेरेर धेरै ठाउँमा जानुहुन्छ, धेरै सङ्घ संस्थामा जानुहुन्छ र गर्दा गर्दै यो ठाउँमा माताजीले मन पराइसक्नु भएको छ र आउनुभएको छ। अहिले बच्चाहरू भोकाइसकेको छ। म यो भाषणतिर नजाउँ, 9:30 बजे खुवाउने टाइम हो, लगभग 12 बज्दैछ। बच्चा नै भगवान हो। म चाहिँ मदन भण्डारीजीको, कमरेड मदन भण्डारीजीले जानकी मन्दिरको अगाडि भन्नुभएको थियो, मेरो भगवान भनेको यो जनताहरू हो। यहाँ जो समक्ष हुनुहुन्छ जनताहरू नै मेरो लागि भगवान हो। यो आश्रमको लागि पनि यहाँ भएका लगभग 200 बालबालिकाहरू जो पढ्न पाएको छ उहाँ हाम्रो भगवान हो, भगवानको रूप हो। उहाँहरूलाई सेवा गर्नु नै भगवानको सेवा गर्नु हो, पशुपतिनाथ भगवानको सेवा गर्नु हो, गुरु महाराजको सेवा नै हाम्रो बालबालिकाहरूलाई निशुल्क रूपमा गुणस्तरीय शिक्षा एसएलसी सम्म हामीले निशुल्क रूपमा यहाँहरूले पनि कतै पनि कुनै पनि किसिमको यदि दुखी पीडित बालबालिका पाउनुहुन्छ भने ढुक्क भएर हामीलाई सम्झिनुहोस्, हामी पढाइदिन्छौँ। पढाउनलाई हामी हर हमेसा 24 घण्टा तत्पर रहन्छौँ। यति भन्दै हाम्रा बच्चाहरू भोकाइसकेको छ, अहिले माथि जाउँ, बच्चाहरू कसरी खाना खान्छन्। म सम्माननीय प्रधानमन्त्रीज्यू, पूर्व प्रधानमन्त्रीज्यू, माताजीलाई माथि जान चाहिँ आग्रह गर्न चाहन्छु। धन्यवाद।